हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
साथीहरू, सबैभन्दा पहिले त म क्षमा ढिला भयो। हाम्रो प्रमुख अतिथिज्यू केही आफ्नो आन्तरिक भनौँ होइन केही कार्यव्यस्तताको कारणले गर्दा सम्बन्धित ठाउँमा उपस्थित हुन सक्नु भएन। त्यस कारणले गर्दा हामीहरू कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई दुई वसन्त पार गरी तेस्रो वसन्तमा प्रवेश गर्दै गर्दा हाम्रो यो तेस्रो बार्षिकोत्सव आज मनाउन गइरहेको छ। म लगायत हामी सबै अत्यन्तै खुसी छौँ र यो संस्थामा हामीहरू धन्य धन्य 120 को हाहारमा छौँ र अझै बढ्दै र त्यसै गरी हाम्रो मेची महाकाली समाज युएईका आदरणीय अध्यक्ष केशव राणाज्यूले आसन ग्रहण गरिसक्नु भएको छ र यस कार्यक्रमले अघि बढाउनुको लागि अनुमति पनि दिइसक्नु भएको छ। र त्यसै गरी आजका प्रमुख अतिथि हुनुहुन्छ नेपाली समाज युएईका पारसक अध्यक्ष राम मोक्तानजी हुनुहुन्छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म पनि एकचोटि हो गरिब दुखीको घाउको मलमपट्टि हो उहाँ। त्यसै गरी औपचारिक कार्यक्रमलाई अघि बढाउँदै गर्दा म हाम्रा विभिन्न संस्थाबाट आउनुभएका हाम्रा पाहुनाहरू, अतिथि पाहुनाहरू यहाँ आइसक्नु भएको छ। अतिथि पाहुनाहरूलाई बोलाउनुभन्दा पहिले हाम्रो संस्थाका म्यानेजमेन्ट साथीहरूलाई पनि म बोलाउन चाहन्छु, किनभने उहाँको अब यहाँ त धेरै बिजी भयो। हाम्रो यसै संस्थाका महासचिव प्रेम चौधरीजी जहाँ हुनुहुन्छ प्लिज स्टेजमा आए र आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथीहरू भोगाएको जस्तो है, ताली त एकदम आएन नि। ताली भनेको त हात फुट्यो, हात फुट्यो ताली बजाउनु, भरे मलाई भेट्नु, हात फुट्यो भने खर्चको पैसा म दिन्छु। समाज युएईका कार्यक्रम संयोजक हाम्रो जीवन कुमारज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। वरिष्ठ सल्लाहकार हाम्रो विजय मोक्तानजी जहाँ हुनुहुन्छ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
अनि यसै संस्थाका कार्कीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र सल्लाहकार दीपक शर्माज्यू र सल्लाहकार रूपा गुरुङज्यू र सल्लाहकार काजी साइबा तामाङज्यू र सल्लाहकार सुनिल गुरुङज्यू र सल्लाहकार मोहनज्यू र सल्लाहकार सुवर्णा सापकोटाज्यू सम्पूर्ण सबैलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसगरी रूपन्देवी सेवा समाज युएका संरक्षण टङ्क थापा मगरज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिन्धु पालनचोक सेवा समाज युएका महासचिव समाजसेवी सुभाष नेउपानेज्यूले आसन ग्रहण गर्नको लागि हार्दिक स्वागत गर्दछु। त्यसै गरी दोलखाली सेवा त्यसै गरी काभ्रे समाज युएका अध्यक्ष गोविन्द पन्तज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक स्वागत गर्दछु। गोविन्द पन्तज्यूलाई। त्यसै गरी आदिवासी जनजाति महासङ्घ युएका अध्यक्ष विक्रम लिम्बूज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। प्रवासी सम्पर्क समिति युएई डान्स लिएर आउनुभएको छ हाम्रो लाङ्गाली डान्स ग्रुप। उहाँ सम्पूर्ण सबैलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। पुरुषबाट हुनुहुन्छ होम रजाली मगर, आसमान तामाङ, कुल थापा र महिलाबाट हुनुहुन्छ माया रजाली मगर र शीतल थापा र सविता आलेज्यू। प्लिज आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एउटा युएई 2 वसन्त पार गरेर तेस्रो वसन्तमा प्रवेश गरेको छ। यो अत्यन्तै खुसीको कुरा हो र आज त्यही तेस्रो वसन्त पार गर्दै गर्दा उसको वार्षिक उत्सव मनाउन हामी गइरहेका छौँ र हामी अब साथीहरू, यो दिन आज अत्यन्तै खुसीको दिन छ। हाम्रो समाज, हाम्रो यो पवित्र संस्था आज 3 वर्षको पुगेको छ। हाम्रो संस्थाका आदरणीय अध्यक्षज्यू अत्यन्तै चक्लेट केक काटेर हामीले यो वार्षिक उत्सवलाई अघि बढिसकेका छौँ। यो उहाँलाई मिठाई दिएका छौँ। सबैभन्दा पहिले संस्थाको अध्यक्षलाई, सबैभन्दा पहिले संस्थाको अध्यक्षले खानु भनेको यो संस्थाले खाने हो। त्यसपछि आजका प्रमुख अतिथिले पनि मुख मिठो गरिसक्नु भएको छ र हामी सबैले गर्नुपर्छ अब आजको कति मिठो रहेछ त। आजको चाहिँ हाम्रो औपचारिक कार्यक्रम सकिसकेको छ।
बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। कृपया थोरै थोरै अगाडि आउनुहोस् न सबैजना। त्यो बिचमा खाली देखिरहेको छु है।
नमस्ते, धन्यवाद कार्यक्रम संयोजकज्यू। मेची महाकाली समाज युएले आयोजना गरेको यस वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा पाल्नुभएका विशेष अतिथिज्यूहरू, अतिथिगणहरू र भर्खर मात्र नेपाली समाज युएको अध्यक्षका तपाईँ आदरणीय सम्पूर्ण महिला तथा सज्जनवृन्दमा स्वीकार्नुहोस्, म राम मोक्तान नेपाली समाज अनि समाजसँग आबद्ध सम्पूर्ण संस्थाहरूको तर्फबाट हार्दिक अभिवादन, नमस्ते।
सांस्कृतिक सञ्चालन गर्नको लागि हार्दिक निमन्त्रणा गर्दछु। सन्ध्या सुत्केराजी प्लिज आइदिनु होला छिटो। अब साथीहरू, अब चाहिँ अबको हाम्रो कार्यक्रम सांस्कृतिक माहौल हुन्छ। अब नाच्ने रमाउने समय आइसकेको छ। यस वार्षिक हाम्रो मेची महाकाली समाज युएईको यो तेस्रौँ वार्षिक उत्सव।
खाइसके उठ्नुपर्छ मेची महाकाली जुटेर, हो कि होइन हजुर? धेरै धन्यवाद हाम्रो औपचारिक कार्यक्रम सञ्चालक मित्र लक्ष्मण जोशीलाई। मेची महाकाली समाज युएई स्थापना भएको आज 3 वर्षको उपलक्ष्यमा वार्षिक उत्सव कार्यक्रमको यो पहिलो चरण सकिसकेको छ र यस औपचारिक कार्यक्रममा आउनुभएका सम्पूर्ण अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण महानुभाव, कलाकार, पत्रकार सम्पूर्णलाई मेरो तर्फबाट एनएमटीमा औपचारिक कार्यक्रम सञ्चालिका म सञ्चारकर्मी एवं कलाकार सन्ध्या सुस्केराको तर्फबाट एक मुष्ट लसु खाफुला नमस्ते। अब भने यहाँहरूको रमाउने पालो आएको छ। अघिसम्म सबैजना हतारिँदै हुनुहुन्थ्यो कतिखेर यो औपचारिक कार्यक्रम सकेला र हाम्रो पालो आउला। अब भने हाम्रो पालो आइसकेको छ नाच्ने रमाउने, होइन त हजुर? हाम्रो स्थानीय कलाकार हुनुहुन्छ, चर्चित युएमा नाम कमाएका हाम्रो चर्चित कलाकार हुनुहुन्छ। यसपटक भने हाम्रो नेपालबाट अतिथि कलाकार हुनुहुन्न, युएमै रहेका स्थानीय कलाकार तर निकै नै चर्चित कलाकारहरू यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म विनयजीलाई गायनको लागि तयारी बस्नु भन्दै
मैले माया भन्दा भन्दै टाढा बन्छु भने फकाई फकाई भिरमा लान्छु, हरेक बोला म त हो फकाई फकाई भिरमा लान्छु।
एक्लै सुन्ने दास, एक्लै सुन्ने दास, हितैको मायाले जे भने नि हाँसु त, जे भने नि हाँस। नमस्ते है सबैजनालाई।
दिने ताली पनि नबजाउने सोटेहरूलाई के रोग लाग्यो? गर्मी भयो। ए एसीलाई मैले अघिदेखि भनिरहेको कि अहिलेसम्म आएकै छैन, हेर्नुहोस् न है। हाम्रो एउटा दौतरी हुनुहुन्छ, लाउरे बनेर आउनु भएछ। लाउरेसँग अहिले त अर्काको श्रीमान पनि बन्नुभयो होला, अलिक टाढै बस्नुपर्छ, औँला अलिक पछि मारौँला है। मगर ग्रुपको प्रस्तुतिपछि सिङ्गल नृत्य प्रस्तुतिको लागि म निरा तामाङलाई तयारी अवस्थामा रहन अनुरोध गर्न चाहन्छु। यदि इच्छुक कोही गर्मी।
फेरि मैले मगर मगरीको धेरै प्रशंसा गरेँ। यार कतै रिसाउनु भएको छैन नि। अध्यक्ष र आजको यस कार्यक्रमका सभापतिज्यू केशव राणाज्यूलाई म विशेष विशेष हृदयदेखि धन्यवाद दिँदै मेरा प्रिय प्यारो साथीहरू जो हामी हिजो विगतदेखि नै युएईमा रहँदा समाज सेवामा अगाडि बढ्दै गर्दै आउनुभएका सम्पूर्ण साथीहरू आइ सचिना, त्यसै गरी जो जतिजना हुनुहुन्छ मेरो मनमा छ, हृदयमा छ, जो जति अगाडि उपस्थित हुनुभएको छ यहाँहरू सम्पूर्णलाई पुनः मुरी मुरी धन्यवाद दिँदै अबको प्रस्तुति भने नृत्यको लागि निरा तामाङलाई यो स्टेज हस्तान्तरण गर्दै मोडल तथा डान्सर निरा तामाङ हुनुहुन्छ, उहाँको प्रस्तुतिको लागि म अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।